फुक्ने अनि पुङ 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 बढाउनु पर्यो क्या।
मेरो नाम चाहिँ निमबहादुर मगर। म पूर्व राष्ट्रिय खेलाडी र म जलयात्रा व्यवसायी सङ्घको पूर्व केन्द्रीय अध्यक्ष पनि। अहिले म यो जलयात्राको जस्तो राफ्टिङ, कायाकिङ, ड्रागन बोट यसको चाहिँ म राष्ट्रिय प्रशिक्षक र अहिले चाहिँ अब चाइनामा हुँदै गरेको अब जुनको 9-10 मा चाइनामा टिबेटमा चाहिँ ड्रागन बोट कम्पिटिसन हुँदैछ। त्यसको लागि म यहाँ फेवातालमा चाहिँ अहिले चाहिँ प्रशिक्षक दिइराखेको छु र यो चाहिँ पोखरा महानगरपालिकाको संयोजकमा चाहिँ यो टिम जाने भनेर भनेको छ। त्यही भएर म चाहिँ यहाँ निरन्तर अहिले चाहिँ 2 हप्ता भयो हामीले चाहिँ कन्टिन्युस यहाँ ट्रेनिङ गरिरहेको छ। तालिम ठिकै छ, तालिम भन्दा नि अब तालिम चाहिँ ठिक छ, केटाहरू एकदम छैनमा जोस जाँगर साथ ट्रेनिङ गरिरहेको छ। हामीले 2 सेसन ट्रेनिङ गर्छ, बिहान 5:30 बजेदेखि 8:30 बजीसम्म र बेलुका 5 बजेदेखि 7 बजेसम्म चाहिँ 2 सेसन ट्रेनिङ गर्छ। अब हामीले चाहिँ त्यहाँ गएर चाइनामा गएर चाहिँ ड्रागन बोटले चाहिँ गेम खेल्छ, रेस गर्ने ड्रागन बोटले हो होइन। अनि त्यहाँ चाहिँ हामीले कार्बन प्याडल युज गर्नुपर्छ। जस्तो हामीलाई चाहिँ यहाँ अहिले चाहिँ हामीले चाहिँ यहाँ ड्रागन बोट नभएको हुनाले, ड्रागन बोट छ महानगरपालिकासँग ड्रागन बोट छ, तर पनि अहिले ड्रागन बोट नभएको नल्याएको हुनाले हामीले चाहिँ अब काठको डुङ्गामा प्र्याक्टिस गरिरहेको छ। यसले चाहिँ मलाई जहाँसम्म लाग्छ दीर्घकालीन हिसाबमा चाहिँ यसले चाहिँ असर गर्छ हामीलाई। अब त्योभन्दा अब त्यो चाहिँ महानगरपालिका जस्तो महानगरपालिकासँग चाहिँ त्यो डुङ्गा छ, किनभने पोहोर यहाँ ड्रागन बोट रेस भइसकेपछि चाहिँ त्यो डुङ्गा चाहिँ महानगरपालिकाको जिम्मामा लगेर चाहिँ महानगरपालिकाले राखेको छ। तर महानगरपालिकालाई हामीले चाहिँ दिनु पर्यो, हामी ट्रेनिङ गर्छ भन्दा महानगरपालिकाले अहिले 10 दिन भइसक्यो हामीलाई ट्रेनिङ गरेको, महानगरपालिकाले चाहिँ हामीलाई दिएको छैन। अब त्यो त भित्र कुराहरू उहाँहरूको आन्तरिक कुराहरू के छ त्यो मलाई थाहा भएन। त्यो डुङ्गा पाएन भने त असर त गर्छ, किनभने त्यही डुङ्गामा चाहिँ अब चाइनामा गएर त्यही डुङ्गामा ड्रागन बोटमै गेम खेल्ने हो। त्यो त 100% असर गर्छ नि। मलाई जहाँसम्म लाग्छ महानगरपालिकालाई मैले भनि पनि सकेको छु होइन। अब 10-12 दिन 2 हप्ता हामीले काठडुङ्गामा ट्रेनिङ गऱ्यो, अब चाहिँ हामीलाई डुङ्गा दिनु पऱ्यो भन्दा महानगरपालिकाले चाहिँ दिन्छु त भनेको छ, अब कहिले दिने हो उहाँहरूको हातमा साँचो छ। मलाई जहाँसम्म लाग्छ महानगरपालिकाले छिटोभन्दा छिटो चाहिँ दियोस् भन्ने चाहिँ हाम्रो चाहना हो।